नमस्ते, म जगत आङदेमे लिम्बू। सम्पूर्ण मित्रहरू, यतिखेर हामी पाँचथरको एउटा पर्यटकीय स्थल जोरपोखरी भन्ने ठाउँमा पुगिरहेका छौँ। मेरो समीपमा हुनुहुन्छ आदरणीय दाई समाजसेवी कुमार आङदेमे लिम्बू। कुमार दाई, दर्शन
हजुर
दर्शन।
दर्शन नमस्कार।
हामी एउटा ऐतिहासिक स्थल जोरपोखरी पुगेका छौँ र हामी पोखरीको नजिकै छौँ र कुमार दाईले केही लिएर हिँड्नु भएको छ। दाजु, के होला त्यो भन्न मिल्छ?
मिल्छ मिल्छ भाइ। यो विशेष गरेर यो जोरपोखरीको अत्यन्तै यो रमणीय स्थल होइन, पर्यटक क्षेत्रमा हामी एक प्रकारले यो पोखरी अन्तर्गतका सम्पूर्ण यहाँको ऐतिहासिक
हजुर हजुर हजुर
भूमि, ऐतिहासिक पोखरीलाई चाहिँ निरीक्षणको लागि यहाँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रा माछाहरू रहेछन् यहाँ है।
हजुर हजुर
यो माछालाई यसो हल्का चाहिँ यसो निरीक्षण गर्दै चाहिँ यसो यो मुरै भन्ने के बुझा
हजुर हजुर। ए, भनेपछि माछाको आहाराको लागि यहाँले चाहिँ नजिकैको बजारबाट खरिद गरेर ल्याउनु भएको।
माछाको आहाराको लागि हजुर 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 खरिद गरेर यहाँ अत्यन्तै साह्रै प्यारो साह्रै राम्रो यो माछाहरू रहेछन्।
अह, हजुर
मलाई अत्यन्तै खुसी लाग्यो।
हजुर
र यो एक प्रकारले चाहिँ नि यो प्राकृतिक अनुसारको यो पोखरीमा माछाहरू पनि रहेछन्, अत्यन्तै खुसी लाग्यो।
हजुर।
त्यही भएर चाहिँ मलाई चाहिँ एकदम साह्रै मित्र भाइहरू पनि हुनुहुन्छ। यो माछा त साँच्चै राम्रो रहेछन्।
ए एकदमै राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर
अब यहाँसम्म आएर चाहिँ माछाहरूलाई आहारा पनि दिनुभयो यहाँले।
हजुर
र यो पक्कै पनि यो पोखरीको चाहिँ एउटा ऐतिहासिक एउटा आफ्नै विशेषताहरू छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि तपाईँलाई चाहिँ यो माछाहरू कस्तो लागिरहेछ? जस्तो यो पोखरीमा माछा लाउन कतिको सान्दर्भिक ठान्नुहुन्छ यहाँले चाहिँ?
यो पोखरी जोरपोखरी भनेको वास्तवमा मैले त पहिले नाम मात्रै सुनेको थिएँ है, र वास्तवमा यो जोरपोखरी भनेको वास्तवमा साँच्चै नै अत्यन्तै रमणीय र अत्यन्तै सुन्दर पोखरी रहेछ।
हजुर हजुर हजुर
जोरपोखरी कसरी भनियो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ दुईवटा जोड, दुईवटा पोखरी रहेछ।
हजुर हजुर हजुर
दुईवटा पोखरी अन्तर्गतको विषयमा यहाँको नामै जोरपोखरी रहेको आएको रहेछ। र यसमा यो क्षेत्रहरू पनि अत्यन्तै महत्त्वपूर्ण देखेँ मैले।
हजुर
यो एकदम पर्यटकीय क्षेत्र र अलिकति यहाँ के भइरहेछ भन्दा अलिकति नेपाल सरकारले यसलाई अलिकति व्यवस्थित तरिकाले राम्रो पर्यटकीय क्षेत्र अझै मजबुत बनाउने प्रक्रियामा चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने खालको एउटा मेरो सन्देश जान्छ यस विषयमा चाहिँ।
हजुर हजुर हजुर
र अर्को पक्ष के छ भन्दा यहाँको बजार व्यवस्थापन र पर्यटकीय आउने जाने घुम्ने सम्पूर्ण वातावरण हावापानी अत्यन्तै सान्दर्भिक र एकदम रमाइलो र महत्त्वपूर्ण कुराहरू रहेको रहेछ।
हजुर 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 हजुर
यसमा नै म एकदम खुसी लाग्छ। यस क्षेत्रको यो पोखरीको अत्यन्तै राम्रो,
हजुर
जस राम्रो लाग्यो मलाई।
हजुर। धन्यवाद कुमार दाई, यहाँको एकदमै यो पोखरीको विषयमा पनि थोर बहुत जानकारी गराउनु भयो।
हजुर हजुरलाई पनि धन्यवाद छ।
यतिखेर हामीले आदरणीय दर्शकवृन्द, हामीले यतिखेर जोरपोखरीको एउटा पोखरीको अवलोकन गरिरहेछौँ र यस्तै एउटा अर्को पोखरी छ, केही पर जानुपर्ने हुन्छ त्यो चाहिँ होइन। र साँच्चै नै हामीलाई एकदम रमाइलो महसुस भइरहेछ। यो ठाउँ चाहिँ पाँचथरको जोरपोखरी भन्ने ठाउँ एउटा पर्यटकीय स्थल पनि रहेछ, एउटा टुरिज्म एरिया। र यो एरियालाई चाहिँ यदि तपाईँ पुग्नु भएको छ भने यहाँलाई थाहा छ, पुग्नु भएको छैन भने एकपल्ट अवश्य पनि यो क्षेत्रमा चाहिँ घुम्नुहोला, आउनुहोला, किनकि यहाँलाई यस्तो महसुस हुनेछ कि एउटा साँच्ची नै हाम्रो पाँचथरको क्षेत्रमा पनि, पाँचथर जिल्लामा पनि यस्तो रमणीय स्थलहरू रहेछ भन्ने खालको चाहिँ महसुस हुनेछ। हुन त पाँचथरमा अधिकांश यस्तो क्षेत्रहरू घुम्ने क्षेत्रहरू नभएका चाहिँ होइनन्, तर एउटा छुट्टै विशेषता बोकेको जोरपोखरी हाम्रै पाँचथर जिल्लामा फिदिमदेखि चाहिँ करिब 15-20 किमी होला अन्दाज, त्यति चाहिँ यात्रा गर्दाखेरि हामी पुगिन्छ। र यस्तै यस्तै अन्य जानकारीहरू हामी दिने नै छौँ, म दिइरहनेछु। तबसम्मको लागि सेवारो, नमस्ते। म जगत आङ्देमे लिम्बू, हस्त बाई।